हजुर, मलाई त पुरा टेन्सन भयो।
के को टेन्सन हो तपाईँलाई? यत्रो ठुलो छोरा छ।
उनीहरूको टेन्सन होइन हौ नानी, मलाई एउटै छोरी भएको पनि बेकामे लठुवाले उठाएर लगेको छ, कामदाम छैन, के खान्छ होला त्यसले, के गर्छ होला, त्यसको टेन्सन भएको नि त मलाई चाहिँ।
अस्ति निकै भुक्दै थियो, अब लकडाउन पनि ठक्क भयो, यही त होला नि खाने जग्गा।
कस्तो कुरा गरेको, त्यस्तै आइपुगेछ।
ज्वाइँ ल्याउनुहोस्।
कहाँ हो ज्वाइँ बिना चाहिँ बुहारी कहिले घर पठाउँछ, घर ससुराली आउँछ?
ओ, मेरो छोरी त कस्तो लुती भएछ।
दिँदाखेरि चाहिँ अन्त तौलेर पो दिएको थियो होला। अहिले मैले तौलेर ल्याएको 80 भन्दा कम छैन, बुझ्यो? त्यो पनि अहिले हगेर पो तौलेको, बिना नहगी तौल्यो भने त उसले त मिटर भत्काउँछ।
ओहो, यसपालि त थुतुनो मात्रै छ त, खै झोला? नल्याएको?
ए, पहिलाको कोसेली थाम्नु नसके जस्तो छ, अब यो पालि कोसेली ल्याएर त पड्केला जस्तो भइसकेछ हौ। पहिलाको कोसेली ल्याएको पनि सुँघ्नु पनि पाएन।
के हो ज्वाइँ, छोरी राजी बनाउनु के छाती पिटेर लगेको थियो त। अहिले त लकडाउनले गर्दा चाहिँ चम्चम थियो छैन त, सिधा किचनतिर।
ए बाबा, अब ज्वाइँ बोल्दै बोलेन, अन्त पुरै पेलेको जस्तो पो लाग्नु थाल्यो। यति बेला तपाईँको छोरी चाहिँ सुँगुर गाई बस्तु भयो भने चाहिँ गोसोलाले कम्ती हात हानाहान हुन्थ्यो, त्यहाँ पैसा लाउने कम्ती हुन्थ्यो, मान्छे भएर पो बाँचिरहेको छ त। साह्रै चाहिँ नभन्नुहोस् है, खानु नपाएर आएको होइन म।
यो चाहिँ ठिकै हो, यो कुरा चाहिँ। खानु नपाएर चाहिँ होइन, खानु पाउँछ भनेर चाहिँ आएको।
अहिले गएर ठिक लाग्यो।
हेर अञ्जली, तिम्रै छेउमा के गरेको यो मलाई भन, मेरो इज्जत छैन? सबै मिलेर अन्त अब पुरै गरिदिँदैछ त अन्त मलाई। बोल न तिमी, यात्राकै फर्केर चाहिँ कसको घर जानुपर्छ याद गरे, अहिले हाँस्दै गर, ढुस्किँदै गर न।
कस्तो बिच्किहालेको, एकछिन बसौँ न, खाइलिन त त्यो। अघि आउँछ भनेर, अहिले आउँछ, भोलि आउँछ भनेर यी हालेर राखिदिरहेको छु। कस्तो
अघि अन्त अघि नै यो खोलेको भए त यो लन्ठै नहुने। तिम्रो घरमा आएपछि त कस्तो आनन्द लाग्छ नि आमा, मलाई त कति माया गर्छ मलाई बाउहरूले आमा। मलाई याद थियो नि, अघि याद थियो, मलाई लाग्दै थियो नि।
ज्वाइँ त एक नम्बर हो नि मेरो।
यसो यो समय चाहिँ केही खाने छ भने यसो खाऊ न हौ अन्त।
त्यो हिजोको सागसब्जी ल्याउ त।
कहाँ हिजोको बासी त कहाँ खान्छु म त? ताजा ल्याउनु पर्यो नि, ताजा खानु पाउनु पर्यो नि आमा।
ताजा खानु
अस्तिको पनि बासी, अस्ति पनि बासी, ग्यास भएको अहिलेसम्म स्टोन होला जस्तो भइसक्यो। आमामामा, यो त कहिलेको ढुँडी परेको जस्तो छ त, ढुँडी परेको जस्तो छ त। अन्त यो त मासु त कुकु हेर त, यो ढुँडी परेको खान्छौ तिमी? खान्छौ? ओभरै चाहिँ नगर्नु, अलिकति एक पेग दियो भन्दैमा चाहिँ आमा मलाई त पुरै रिस उठेर आउँछ। भन त तिमी पनि, अस्ति पनि ढुँडी परेको खायो, घरमा को बिमार भएको? तिमीले स्याहार्नुपर्छ। खाइदिन्छु म त तिम्रो अनुहारहरू खाइदिन्छु नि अहिले ढुँडी परेको पनि। साह्रै चाहिँ हेपेको जस्तो चाहिँ नगर्नुहोस् है बरु।
कहाँ हेपेको? यो भैँसीको मासु हो यो।
अन्त भैँसीको मासु यहाँ हेर्नु, ढुँडी परेको छ कि छैन? कहिलेको मासु हो?
कहाँ ढुँडी हो यो? ज्वाइँहरूले खाने चिजै यही हो।
अब कहाँ ज्वाइँले त ढुँडी परेको चिज खान्छ क्या हौ? लु तपाईँ एक पिस खाएर देखाउनु नि, मेरै छेउमा एक पिस खाएर लु, एक पिस खाएर देखाउनु नि, म बरु मात्रै निल्दिउँला। आमा, अन्त लु, अन्त लु, ए लु, आमा, अब मा कसम तपाईँले छेरेन भने चाहिँ म यो घरमा आउनै छोडिदिन्छु, आउनै छोडिदिन्छु। म गएको, तिमी घर जाने कि नजाने?
म जान्दिनँ आज।
यहाँ ढुँडी परेको मासु खाएर बिमार बनाउने, जान्छ कि जान्दैन भने? लु, नि, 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 गरी।
जान्दिनँ, जान्दिनँ।
सम्ना पारे बेसी गर।
जान्दिनँ।
म गएको होइन।